ए दुई पैसा कमाउन नसक्ने इन्सपेक्टर भनौँ कि मेरी बुढी, तैँले मेरो बेइज्जत गर्ने, मेरो बेइज्जत। आज म तेरो फुली नझारी छोड्दै छोड्दिनँ। यहाँ आइज। यता पो रहेछ।
के खाएर आउनुभएको, किन त्यसरी कराएको? छिमेकीले सुन्यो भने के होलान्? भित्र आउनुहोस्।
किन आउने भित्र? यो तेरो चौकी हो र तेरो हैकम चल्नलाई? यो त मेरो घर हो, मेरो घर, यहाँ त मेरो हैकम चल्छ। तैँले किन मेरो बेइज्जत गरे?
मैले घुस पो खानु हुँदैन भन्या त हजुर, हजुरलाई गाली गरे कहाँ हो त?
आफूले त कमाइनस् कमाइनस्, अर्कालाई नि कमाउन दिनस् होइन? हेर तेरो फुली त म फुकाल्छु फुकाल्छु।
हँ, मैले त नाकको फुली फुकालिसकेँ।
नाकको फुली भने होइन, मैले काँधको फुली भने, काँधको।
त्यो फुली कसैले मलाई दाइजोमा दिएको होइन, मेरो इमान्दारिता र क्षमताले गर्दा पाएको फुली हो। बुझ्नुभयो महाशय?
ल ल भो, खोक्नु पर्दैन के यहाँ? त्यस्ता इमान्दारिताले घरको चुलो बल्दैन। घरको चुलो बाल्न त पैसा चाहिन्छ, पैसा।
आफ्नो नैतिकता बेचेर घुस खाएर भ्रष्टाचार गरेर सम्पत्ति कमाउनु छैन मलाई। जे छु त्यसैमा सन्तुष्ट छु, बुझ्नुभयो? ल हिँड्नुहोस् भित्र, नभए यहीँ बसिराख्नुहोस्।
जान फुक्क बले कस्तो स्वास्नी पाइस् तैँले। हे भगवान्, आफ्नो पदभन्दा माथिल्लो पदको स्वास्नी त कसैले नपरोस्। हेर कस्तो हन्डर र शास्ति खानु पर्दो रहेछ। होइन, यसले पैसा त खान दिन दिन, त्यत्रो राँगा खसी हाँस कुखुरा ल्याएको ठाउँमा मुला पनि खान दिन ल। होइन, कस्तो तार्की हो यो। हे परमेश्वर भगवान्, यसको डिमोसन भइहालोस्, मेरो प्रमोसन भइहालोस्। मैले बोलेको कुरो त फ्याट्टै मिल्छ नि फेरि।
ढाँसमरु, यसरी टोलाएर के हुन्छ? मैले भनेको मान, छोटपत्र गरिदेऊ।
छोटपत्र गर्न मिल्दैन। हात समाउँदैमा छोटपत्र गर्ने भए डेरैमा चाहिँ एक्लै बस्नु पर्थ्यो।
मैले त राम्रो बाटो देखाइदिएको के रे, बाँकी तिम्रो विचार। बरु यतैको एउटी खोजेर बिहे गर न।
हो भाइ, त्यसै गर्नुपर्छ क्या? फेरि मेरो बुढीले थाहा पायो भने के गर्ने?
ल, तिम्रो बुढी अर्कोसँग हात समातेर नाच्न चाहिँ नि हुने, तिमीले अर्को खोजेर बिहे गर्न चाहिँ किन नहुने?
नलागे भए परपुरुषसँग पिङको डोरी बटारे जस्तो बटारेर नाच्छन्। बरु अहिले के गर्दैछन् एकचोटि फोन गर त।
ठिक भन्यो है,
अँ
म गर्छु भाइ।
तपाईँले डायल गर्नुभएको फोनको स्विच अफ गरिएको छ।
कहाँ स्विच अफ गरेछु भाइ?
ल ल, देख्यौ त, देख्यौ त।
त्यो लोड सेडिङको बेला ब्याट्री राम्रोसँग चार्ज भएन होला।
टाइगर टाइगर एकछिन, हेलो, म चढ्ने तल गएर, तल गएर म चढ्ने, म चढ्ने, म चढ्ने।
It's mine.
म चढ्ने टाइगर क्या।
भाइ के गरे यो?
ए भाइ, के गरेको यो?
म टाइगर चढ्ने क्या, टाइगर।
के गरेको यो तिमीले?
म टाइगर चढ्ने, बुझिन?
टाङ्गा चढ्ने? चढ्छ टाङ्गा।
के अरे?
ओ भाइ के गरे यो?
बच्चा कराएको हो।
तिन पानी खाएर आएको रहेछ।
त्यही त।
नगर नगर, हिजो आज कसैलाई केही भन्नै हुँदैन, नेपाल बन्द चक्कजाम गरिदिएला।
हेर्नुहोस्, यिनीहरू त हाम्रो पाहुना हुन्, यिनीहरूलाई त सत्कार गर्नुपर्छ। यस्तो व्यवहार गरेपछि यिनीहरूले हामीलाई कस्तो सोच्लान्?
त्यही विदेशबाट आएको पर्यटकलाई यस्तो व्यवहार देखाउँदा हाम्रो देशलाई हेर्ने विदेशीको दृष्टिकोण कस्तो होला?
त्यही त, यिनीहरूलाई त सक्दो सहयोग पो गर्नुपर्छ, यसरी जाँड खाएर डिस्टर्ब गर्ने हो?
ल ल, देशकै बेच हुने गरी के डिस्टर्ब गर्नु?
त्यही त, थाहा त रहेछ नि।
सरी भाइ, यसले डिस्टर्ब गर्यो।
एमिजी, गैँडा हेर्न जाउँ न हामी।
के
गैँडा हेर्न जाउँ न, गैँडा।
गैँडा हेर्ने?
अँ,
तिम्रो अनुहार नै गैँडा जस्तो, के हेर्ने?
ए दाइ, मलाई पनि गैँडा हेर्न लानु न है।
गैँडा त भट्टीमा छ, भट्टीमा। अँ भट्टीमा जाने, अँ भट्टीमा जाने, भट्टीमा।
झोल पानीले त मान्छेलाई खट्टमै गर्ने रहेछ नि। जा।
जा।
अनि इन्सपेक्टर साहब, यो सुरक्षाको लागि के कस्तो व्यवस्था गरिएको छ त?
सर, यसमा निश्चिन्त हुनुभयो हुन्छ। प्रहरीहरू पनि खटाइरहेको छु, म आफू पनि लागि परेको छु।
सुरक्षा गतिलो छ भनेर कसरी भन्ने? रातारात वन्यजन्तुहरू मर्या मरे छन्। अब हिजो बेलुका भर्खर पनि एउटा गैँडा घाइते थियो अरे।
प्रहरीले मात्रै के गर्न सक्छन् र सर? यदि गैँडालाई बचाउने नै हो भने सबै निकायहरूको सहयोग चाहिन्छ, अनि मात्रै सिकारीहरू पछि हट्न सक्छन्।
सुनेको छु फेरि सिकारीहरू जङ्गल पसे रे।
जङ्गलका सिकारीहरू भन्दा पनि कोठामै बस्ने सिकारीहरूद्वारा गैँडा असुरक्षित छ सर। जङ्गलको सिकारीलाई त हामी प्रहरीहरू नै काफी छौँ।
अब तपाईँलाई त सबै कुरो थाहा रहेछ त, अनि किन समात्न सक्नु भएन त?
जुन ठाउँमा हामीलाई जाने अनुमति नै छैन सर।
तपाईँको भनाइको मतलब त मैले बुझिनँ।
मेरो मतलब सिकारीहरू कोठामै बसेर प्लानिङ बनाउँछन् भने सर।
यो चाहिँ तपाईँले ठिक भन्नुभयो। अब जे जस्तो भए पनि अब वन्य जन्तुहरू चाहिँ मारिनु भएन। हेर्नुहोस्, अब यही वन्य जन्तु हेर्नुलाई विदेशीहरू यत्रो डलर खर्च गरेर आउँछन्। अब वन्य जन्तु नै नभएपछि के यिनले ऋतु डाँडा हेर्ने हो कि होइन भन्नुहोस् त इन्सपेक्टर साहब?
मैले त राम्रोसँग बुझेँ सर, तर त्यो गैँडा मार्ने सिकारीले यो कुरा बुझेन।
तपाईँहरू आइपुग्नुभयो?
आइपुग्यो नि, तिम्रो मायाले डरायो के?
नमस्ते। नमस्ते भनेको बोलेन नि त, लुगा चुनाउने डमी जस्तै बस्यो बा। नमस्ते भनेको का सुन्नै बोलेन। बा हो।
बाँधोमा आमा त
आउनु न, बस्नुहोस्, आउनु।
उहाँ बोल्न सक्नुहुन्न?
अह, बोल्न सक्नुहुन्न।
ए, खाना पनि खान सक्नुहुन्न?
खाना त जति दिए नि खानुहुन्छ, तर बोल्न सक्नुहुन्न। तपाईँले खानेकुरा ल्याउनु भएको छ, दिनुहोस् त, कति मजाले खानुहुन्छ।
के हो, अघि हामीले खाएको बिस्कुट बाँकी छ क्यारे, अलिकति खुवाउँ।
भइहाल्छ के अरे?
ए हो भाइ, बाख्राले घाँस चपाए जस्तो कस्तो मजाले चपाउने रहेछ।
यहाँसम्म एक पिस देऊ न, यता खोज्छु नि म चाहिँ।
किन किन त्यस्तो नराम्रो काम केही गर्नुभएको थियो कि?
त्यस्तो नराम्रो काम त के पनि गर्नुभएको थिएन, देश र जनताको भलाइमै लाग्नु भएको थियो। तर एकाएक के भयो के भयो,
एकाएक भयो रे। होइन, पहिले के काम गर्नुहुन्थ्यो र?
राजनीति गर्नुहुन्थ्यो।
राजनीति भनेपछि पैसा त टन्नै कमाउनु भएको होला नि।
त्यही पैसा कमाउन नसकेर त यस्तो रोग लाग्यो उहाँलाई।
होइन, कुन देशमा राजनीति गर्नुहुन्थ्यो के अरे?
कुन देशमा गर्नु, नेपालमा।
कस्तो अचम्मको कुरा गरे होला, नेपालमा राजनीति गरेर पैसा कमाइँदैन रे। छोरीलाई पनि झुट बोल्न सिकाइसकेछ। खपिस रहेछ बुढा।
के कुरो गर्छौ तिमी? राजनीति गर्दैमा सबैले कमाउँछ? छोराछोरी पाल्न नसक्ने नेता पनि छ नि यहाँ।
त्यही त, उहाँले चाहिँ छिट्टै कुरा बुझ्नु हुँदो रहेछ। अनि हजुरको बिहा भयो?
सही त आएको।
अनि भेट्नुभयो त मिज्यू?
भेट्न त भेटेँ के अरे। तिमी मलाई त मन पऱ्यो के अरे।
बाउ कि छोरी?
यो फटाहरू के कुरा गर्छ गर्छ, म त यिनीहरूको कुरै बुझ्दिनँ।
फटा? को फटा भन्नुभएको?
को आउनु नि यहाँ, यी दुईजना मिल्छ नि। मलाई त यिनीहरूलाई जेरी घुमाए जस्तै घुमाइसक्यो, आफूले यहाँ कत्रो चिन्ता लगाइसक्यो। ल जाऊ हेर।
ल
बा त्यो बिस्कुट आफै खानु है।
ए मिज्यू, मलाई त असाध्यै पेट दुख्यो, नजाउँ कि क्या?
पेट दुख्छ? पेट दुख्नु हुँदैन, पेट दुख्नु थाल्ने।
फटा नम्बर 1 2 अर्को वर्ष भाइटिकामा आऊ, टिका लाएर पठाइदिन्छ।
म त तिमीलाई भने नि।
तिमीलाई नि हो के अरे? ल जाऊ जाऊ।
यता होइन यता।
ए यता हो।
हेर त घाम डुब्न आँटेछ, कस्तो राम्रो ठाउँ देखिस्, मैले घुमाइदिएँ।
ए मम्मी, हात्ती पनि चढ्यो, न बाघ देखिन्छ न गैँडा देखिन्छ।
अब घरमा पालेको कुकुर हो र जहाँ पाए त्यो देखिनलाई, अलि जङ्गलको भित्र भित्र जानुपर्छ अनि पो देखिन्छ त।
ए मम्मी, ऊ त्यो आएर दान्ने अङ्कलको आन्टी होइन भने?
ए हो जस्तो छ, हिँड त।
जाउँ जाउँ।
दिदी, ए दिदी,
किन अचम्म मानेर हेरे? म यहाँ आउनु हुँदैन र?
तपाईँ मात्रै आउनु भएको हो?
होइन होइन, म मात्र आएको होइन।
फटा नम्बर 1 2 पनि आएका छन्।
फटा नम्बर 1 2 मात्र हो र 3 पनि आएका छन्।
फटा नम्बर 3 भनेको तपाईँ हो आन्टी? ए आन्टी, अर्को फटा नम्बर 3 भने चाहिँ कसलाई नि?
त नकरा, उहाँ हो त।
कसलाई हुनु नि, आसमरो दाइलाई भने।
आशा मरु दाइ रे, उहाँ पनि आउनु भएको छ र?
आउनु भएको छ।
तर हामीलाई त जान्न भन्नुहुन्थ्यो त, किन यस्तो काम गर्नुभयो त उहाँले?
सङ्गत गतिलो हुनु पर्यो नि भने, कोसँग आयो भन्दाखेरि फटा नम्बर 1 2 सँग।
अनि उहाँहरू कहाँ बस्नु भएको छ त?
मम्मी, सौरामा त धेरै जाडो हुन्छ होला है।
मलाई पनि के थाहा र, आफू त पहिलोचोटि जान्ला।
ए तिमीहरू पहिलोपल्ट? म त धेरैपल्ट गइसकेँ त्यहाँ।
पशुपति भने होइन क्या सौरा।
ल ल तिमीहरू जाऊ, म त नजाने।
ल हिजोसम्म जान्छु भन्थ्यौ त, फेरि अहिले किन नजाने भनेको?
त्यही त ड्याडी, यस्तो मौका आउँदैन के, जाउँ जाउँ।
म त जान्न, तिमीहरू जाऊ।
होइन तिमी साँच्चै नजाने हो त? नगए नजाऊ, हामी आफै जान्छौँ।
का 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 ख्याल ठट्टा गरेको पनि बुझ्दैन, यस्तो मौका मैले छोड्छ आस्मरोलाई मूर्ख ठानेको तिमीहरूले। ल आत्यो, तिमीलाई भनेको हो। म ट्याक्रा।
बुढा, भोलि हामी सौरा जाने भयौँ। किन नबोलेको?
म त जान्न, तिमीहरू जाऊ।
किन नि, हिजो त जाने निर्णय भएको थियो नि।
कहिलेकाहीँ पार्टीले दबाबमा आएर नेपाल बन्द फिर्ता लिए जस्तै मैले पनि सौरा जाने निर्णय फिर्ता लियो का।
कहिले जाने भनेको छ, कहिले नजाने भनेको छ, खै तिम्रो कुरा त म बुझ्नै सक्दिनँ।
म जान्न भनेपछि जान्न जान्न, आसमुरीले बोलेपछि बोल्यो बोल्यो का।
ल नगई नजाऊ, कति जाउँ भन्नु, जेसुकै गर।
के भयो मम्मी?
अहिले तेरो बाउ पनि हामीसँग भइदिएको भए कति रमाइलो हुन्थ्यो होला नि।
के कुरा गर्नुभएको? ड्याडी त यहीँ हुनुहुन्छ नि।
त्यही त, मैले पनि कुरै बुझ्न सकिनँ। सौरा जाउँ भन्दा त्यति धेरै खुसी हुने मान्छे एक्कासी जान्न भने, तर फेरि किन दानवीर र मितसँग आए?
हो मम्मी, मलाई पनि केही गडबड छ जस्तो लाग्यो।
कहाँ बसे, के गरे, राम्रोसँग खाए कि खाएनन्, मान्छेको ताल त्यही हो।
ए मिज्यू, अनि यो कुखुरो बोकेर मात्रै हिँड्ने हो कि यसो दाँतलाई पनि दुःख दिने हो?
देऊ नि त दिउँ, यो आसामहरूले कति भारी बोकाउनु, फेरि मलाई त यसको असाध्यै माया लाग्छ नि।
तपाईँलाई मात्रै हो र, मलाई पनि त लाग्छ नि बिचराको।
मेरो माया लागेको होइन, यो हातमा बोकेको कुखुराको माया लाग्यो भन न।
खानै नपाएको त होइन के?
त्यही त, नखुवाए नखुवाउनु त। ए मिजु, जाउ नि घर।
ला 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 ला, धेरै नखुर्काऊ, अलि पर गएर खाउँ भनेको पो त।
काम साँच्चै आफूलाई, खाना साँच्चै अरूलाई भन्ने थाहा छैन। खाइहाल्नुपर्छ के, खाइहाल्नु।
ल ल बस त बस ल।
अँ त्यही त, ल बस। अघिदेखि यहाँ कस्तो खानु मन लागेको छ यहाँ?
यो नली खुट्टा मितलाई का,
खै नली खुट्टा हरे ल हेर।
यो करङ चाहिँ दान्चलाई छाती कोही छाती, म छाती खाउँ भनेको
ए के गर्ला तिमीहरू यहाँ?
का। खान लाएको देख्दा देख्दै के गर्नु लाएको रे? हात्ती चरा लाएको।
ए यो अलि टिमुर क्या रहेछ, थुतुनो चला हेर त त्यहाँ।
अनि के भन्छ, चपाएपछि त थुतुनो चलिहाल्छ नि।
चपाएपछि थुतुनो चल्या भने होइन, बर्ता बोल्दो रहेछ भने। यो झोलामा के छ?
यो झोलामा अरू हात्ती छ।
यो पनि व्रत मुख चलाउँदो रहेछ, यत्रो झोलामा हात्ती अट्छ?
अनि थाहा त रहेछ नि, किन सोधिरहनु भएको?
ऐ बर्ता मुख चलाउने होइन, खुरुक्क यो झोला देखाउने।
देखाइदिउँ देखाइदिउँ।
पसलबाट कुखुरो किनेर ल्याएको।
ल हेर, जङ्गलबाट कालिज मारेर तेल सेल लाएर पोलपाल गरेर खान पनि आँटिसकेछन्।
ए बाबा, कहाँ कालिज मार्नु, कुखुरै किनेर ल्याएको हो।
अझ झुट बोल्छस्? कालिज मारेर कुखुरो भन्ने? ए कुखुरो र कालिज पनि चिन्दिनँ म, इन्सपेक्टरको पोइ हुँ बले। हेर, यसरी गैर कानुनी तरिकाबाट शिकार गरेपछि के सजाय हुन्छ थाहा छ तँलाई? फसिस नराम्रोसँग फसिस नि अब। ए यस्तो गैर कानुनी तरिकाबाट शिकार गर्नेलाई कति वर्ष सजाय हुन्छ रे?
त्यही पर्ला 5-10 वर्ष।
कानुनै पढाएको छैन यसलाई के थाहा। हेर नराम्रोसँग फसिस नि अब त।
कहाँ कुखुरोलाई कालेज भन्छ, बिरालो देख्यो भने बाघ भन्छ होला।
चुप! खै अहिले हाल्यो, यहाँ हाल, यहाँ हाल, ए हाल, त्यो होइन, उयो हाल, अझ भाग अब।
ए एउटा छोडिदिनु न। जाउँ जाउँ जाउँ।
ए हल्ला कुखुरै हो बुझिस्।
मैले त अघि नै भने नि, काम साँच्चै आफूलाई, खाना साँच्चै अरूलाई भनेर।
त्यही त, हामीलाई त 7.5 दशा लगाएर छ नि, मजाले कुखुरो खाउँला भनेर लिएर गएको, पुलिसले खाइदियो।
तिमीहरूको पैसा गएको भए पो डसो लाग्नु, 7.5को डसो त मलाई लागिरहेछ। पैसा पनि गयो, अब घरतिर जानुपर्छ कि क्या हो?
के हतार गरे, 2-4 दिन घुमाउन होइन त मिज्यू?
त्यही त, घुम्नु पनि पुगेकै छैन, यसो सत्य तथ्य पनि पत्ता लगाउनु पर्यो नि।
त्यो त हो, कुरा के हो त्यो फाइनल गरेर जान्छु म।
अह, कसरी फाइनल गर्छौ तिमी? तिनीहरू कहाँ छ तिमीलाई थाहा छ?
थाहा छैन
मलाई थाहा छ।
मिति नि यहाँ
होइन त यहाँ कसरी आइपुगिस्?
अर्को हाकिम लिएर आयो कि क्या हो?
तपाईँहरू जसरी आइपुग्नु भयो म पनि त्यसै गरी आइपुगेँ।
कुरा के हो, केही बुझिनँ नि।
मसँग आउनुहोस्, सबै कुरा बुझ्नुहुन्छ। ल आउनुहोस्।
आउने रहेछौ त किन जान्न भन्यौ? छोरा स्वास्नीसँग हिँड्न अप्ठ्यारो भयो?
अप्ठ्यारो मलाई होइन, तिमीलाई हुन्छ भनेर नआएको।
तिमीले के भन्न खोजेको मैले त बुझिनँ नि।
किन बुझ्न सक्थ्यौ त? त्यसरी परपुरुषको हात समातेर हिँड्न लाज लाग्दैन तिमीलाई?
हेर्नु सासमरु दाई, के बोल्दै हुनुहुन्छ तपाईँ? रमाइलोको लागि हात समातेर नाच्दैमा यस्तो शङ्का गर्नुहुन्छ? होइन, कुन संसारमा हुनुहुन्छ तपाईँ?
चाहन्छु म तिमीलाई नै, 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 चाहन्छु म तिमीलाई नै। म निस्किन लागे, तिमी बसिरह ल। मेरो एउटा साथी छ, सबैभन्दा माथि छ। मेरो एउटा साथी छ, सबैभन्दा माथि छ।
उता हेरेर ट्वाँ परेर के सोचेर बसेको?
के सोच्नु नि, छोरो त बेलैमा बिग्रिने भयो।
किन, के भयो र?
फोनमा कुन चाहिँ केटीलाई हो चाहन्छु म तिमीलाई भनेर गीत सुनाउँदै थियो। के भएका आजकलका बच्चाहरू, उम्रिँदै तीन पात भने यही हो। यो मोबाइलले धेरै मान्छे बिगार्ने भयो।
कस्तो कुरा गरेको तिमीले? फोनमा कुरा गर्दैमा शङ्का गर्नुहुन्छ त्यस्तो बच्चालाई? के त साथी पनि त हुन सक्छ।
अँ, केटा साथीलाई चाहन्छु म तिमीलाई नै भन्छन्, केटी नै हो।
का म पनि बेलैमा ससुर बाप बन्छु कि क्या हो भाइ?
ससुरा सासूको कुरा छोडिदेऊ बुढा, अब यो मोबाइल चाहिँ त्यसलाई बोक्न दिनु भएन।
कस्तो कुरा गरेको तिमीले? मोबाइल बोक्दैमा मान्छे बिग्रिन्छ? लभ गर्नेले जसरी नि गर्छ। भगवान श्री कृष्णले मोबाइल बोकेको थियो र? मोबाइलै नबोक्दा पनि कति गोपिनीहरू पछि लागेको थियो। तिमी आफै भन् त।
त्यो त हो, तर पनि यो मोबाइलले गर्दा अलि बिग्रेको हो कि जस्तो लाग्यो भने पो।
बिग्रने सप्रने सबै आफूमा भर पर्ने कुरा हो। तिमीसँग पनि त मोबाइल थिएन नि, मसँग भागेर आइहाल्यो।
कुरा गर्दै गयो, मेरै कुरा गर्न पर्छ तिमीलाई।
तिमीलाई थाहा छैन, संसार बदल्नु छ भने सबैभन्दा पहिले आफूबाट सुरु गर्नुपर्छ भन्ने कुरा, त्यही भएर तिमीबाट सुरु गरेको नि।
जे भए पनि बच्चालाई मोबाइल चाहिँ दिनु हुँदैन बुढा।
ल भयो त, अब यत्रो कुरो सुनायो, कस्तो कुरा नबुझेको यो मान्छेले। आइमाईको जात यो हो र हुन्छ भन्थे, हो रहेछ।
मित त कबाडी नै रहेछन् नि।
यसरी कबाडी चाहिँ नबनिहाल्नु, खानिदिइहालेछ के रे?
एमिज्यू, त्यो घिउ र चाकु पनि उधारोमा ल्याएको भने होइन?
अनि के भन्छ मित, जसरी ल्याए पनि टन्न घिच्न पाए पुगेन।
ल ल घिच्ने रे सिच्ने भनेर व्यङ्ग चाहिँ नगर्नुहोस् क्या। म त घर जाउँ कि क्या हो बरु।
ए बुढी, ए बुढी, मित घर जाने झोला ल्याइदे, ल्याइदिइहाल्छ छिटो।
ल ल, कहिले आजै जान्छु भने हो त मैले?
मलाई बोलाउनु भएको हो बाबा?
हो नि, मित त जान्छु भन्छ।
के हतार त, 2-4 दिन बसे भइहाल्छ नि।
जानेले जान्दैन त, त किन बढी जाने भयो कि?
कहाँ मैले आजै जान्छु भने हो त?
आजै जाने रे, जा खुर्को गएर लुगा लिएर आइदे। हुन त किन लुगा लिएर आएको थियो र? एउटा लुगा भएर आएको के रे?
कहाँ आजै जानु?
हेमित ल जाने भए आज राम्रो बार परेछ, बुधबार।
माइत आएको छोरी घर जानलाई हो र बुधबारै जाने होइन त मितिनी?
के हतार त, 2-4 महिना बसे भइहाल्छ नि।
ए मेरो फोन आयो, मेरो फोन आयो, फोन आयो, फोन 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 फोन।
के तिमीसँग मोबाइल छ र फोन आउनुलाई? फोन आउनुलाई त मोबाइल चाहियो नि, मोबाइल हामीसँग जस्तो। ल अरे यहाँ दुई दुईवटा छ देख्यौ।
ए मित, यो किनेको चाहिँ तपाईँ राख्नुहोस्, चोर्या चाहिँ मलाई दिनु न,
अनि मैले कहिले चोरेँ?
पुरानो जस्तो लाएर भने।
मेरो एउटा साथी छ, सबैभन्दा माथि छ। उहु, मेरो एउटा साथी छ, सबैभन्दा माथि छ। मेरो एउटा साथी छ, सबैभन्दा माथि छ।
घाममा ढोने आज ड्युटी नै आएन।
त्यही त हो नि, साफ पावर भएपछि।
ओइ, यो बच्चालाई कहाँ लैजान लाग्यो तिमीहरूले?
हेर्नुहोस् न साहब, स्कुलको फी महँगो छ, स्कुल जा भन्दा जान्न भन्छ, त्यही भएर बोकेर भए पनि स्कुल पुर्याउनु लिएर जान्ला साहब।
धत, स्कुल जानु पर्दैन, यति ठुलो भएर पनि पढ्दिनँ भन्नुहुन्छ?
किन स्कुल बस आउँदैन र?
अब हामी जस्तो गरिबले स्कुलको फी तिर्न त गाह्रो पर्छ, स्कुल बसमा कसरी पठाउने हजुर?
तिन तिनजना छौ, कसको बच्चा हो यो?
अब यो मेरो छोरा हजुर, उहाँहरू अफिस जान लाग्नु भएको छ, एकपटक मद्दतमा आएको।
हेर्नुहोस् न, फेरि यसको आजै जाँच छ अरे।
ल ल, जाँच त छुटाउनु मिल्दैन, लिएर गइहाल्नुहोस्। अहिलेको बच्चाहरू के भएको, यस्तो सुख सुविधा पाउँदा पनि राम्रोसँग स्कुल पढ्न जानै मान्दैनन्। हामीले यस्तो सुख सुविधा पाएको भए कति पढ्थ्यौँ, होइन त प्रीति?
छि, हलदार साहब पनि पुलिस भएर नि माया प्रीतिको कुरा गर्ने हो।
ल, पुलिसको मन हुँदैन र।
ल ल अब जाउँ।
होइन, म यहाँ किन लिएर आ?
चुप लाग, मेरो ब्ल्याङ्क चेक भन्, तेरो घरको फोन नम्बर कति हो?
मेरो घरमा फोन भए पो नम्बर दिने।
फोन नभए मोबाइल त होला नि।
मोबाइलमा नि भने बेला फोन लाग्दैन, के नम्बर दिनु?
चुप लाग, हामी जे जे भन्छौँ त्यतै गर्ने तैँले। यसको बाउसँग 20 लाख माग्नुपर्छ।
तेरो बाउले राख्ने छ 20 लाख?
व्रत गराउँछस्?
ए गुन्डा, बिस्तारै समा, लुगा च्यातेला। स्कुलको ड्रेस हो, स्कुलको ड्रेस कति महँगो पर्छ थाहा छ?
ओए, कसलाई गुन्डा भनेको?
गुन्डालाई गुन्डा नभनेर बाजे भनेर मान्नु त। मान सम्मान खोज्नलाई त काम पनि राम्रै गर्नुपर्छ। काम गर्छ यस्तो, अझ मान खोज्छ।
यसलाई उडाइदिउँ क्या हो?
तेरो बाउ बुढा, तिमीहरूले के उडाउँछौ? धेरै पढेर मै उडाउने विचारमा छु।
के उडाउँछस्?
प्लेन, त्यति पनि थाहा छैन?
चुप!
आइया, त्यो छिपिहाल्दै धेरै नकुटाइ। मलाई छोड्छस् कि छोड्दैनस्?
छोड्छौँ, हामीले मागेको जति रकम जहिले पाउँछौँ त्यही दिन छोड्छौँ।
अहिले मसँग 10 रुपियाँ छ, 10 रुपियाँ लिनुहोस्, छोडिदिनुहोस्।
ए, 10 रुपियाँ लिने गुन्डा भन्ठानिस् तैँले? 10 रुपियाँ त अहिले माग्नेले पनि लिँदैन।
लाखौँ रुपियाँ त राम्रो काम गरेर कमाएन। हुन त राम्रो काम गरेर पढ्न पर्छ। अनुहार हेर्दाखेरि 7 कक्षामा 7 चोटि फेल भए जस्तो छ, के पढ्थ्यो?
ए फुच्चे, त पर्त भएको हो?
फुच्चे होइन, मट्याङ्ग्रे भन्। मेरो नाम मट्याङ्ग्रे हो।
ल ल, तेरो नाम जे भए पनि तेरो बाउको फोन नम्बर कति हो खुर्क भन्।
भन्दिनँ, के गर्छस्?
यसले त लिउनै खोज्यो।
ए बिस्तारै समा, जनै चुडेला।
ए, यसले जाने पनि लगाएको छ अरे, सुन्यौ तिमीहरूले?
आफ्नो कला संस्कृति परम्परा कहिले पनि बिर्सिनुहुन्न। तिमीहरूले जनै लाग्छ? अनुहार हेर्दाखेरि नि यस्तो छ, के जनै लाउलान्?
अब यसले दुःख पाउने भयो। खुर्क भन्, फोन नम्बर कति हो?
भन्दिनँ।
क्या भाइ, मेरो पनि फोन आयो। पुरानो गर्लफ्रेन्डको फोन आयो कि क्या हो? Hello, who are you? Asmaru speaking. हो, के रे? मट्याङ्ग्रे अपहरणमा पर्यो रे, तिमीहरूको कब्जामा छ रे। ए को तिमीहरू? के रे? 20 लाख यो मा के भनेको? फोनै राख्यो। के भन्छ यो? मट्याङ्ग्रे अपहरणमा पर्यो रे। ल न, के गर्ने मैले? तेरि भनेको बेला लाग्दै लाग्दैन। अबुरे अबुरे, मट्याङ्ग्रे अपहरणमा पर्यो रे। के ओ के गर्ने अथा, यहाँ पेट पनि कस्तो कस्तो काट्यो मलाई त, टोइलेट जानु पर्यो। मट्याङ्ग्रे
आसमहरू होइन कहाँ जान लाग्यो?
कहाँ जानु? पुलिस चौकीमा जान लागेको।
ए आसुमहरू, तिमीले पनि केही चोरेर पुलिसले तिमीलाई तारकीमा छोडेको थियो क्या?
चुप लाग फता। मेरो छोरा मट्याङ्ग्रेलाई गुन्डाहरूले अपहरण गरेर लगेछ, त्यही भएर रिपोर्ट गर्न जान लागेको।
अरे त्यत्रो बच्चालाई किन अपहरण गरे होला?
त्यही त
अपहरणै गर्नु परे इमितलाई गराए पनि त हुन्थ्यो नि।
हुन्थ्यो नि। अमित के भनेको जस्तो? मलाई अपहरण गराएर मजाले बसेर खाना भन्ने विचार गरे हो क्या? ओहो, मलाई त कसैले अपहरण गर्दैनन् कुरो बुझ्नुभयो?
यस्ता कवाडीलाई कसले अपहरण गर्छ?
आसामहरूलाई यस्तो पिर परिरहेको बेला के ठटा गरेर? ल हिँड, हामी पनि तिमीसँग पुलिस थाना जान्छौँ।
जाउ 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 जाउ।
ल
ल जाउँ जाउँ जाउँ।
त्यता होइन, अघि म त्यताबाट आएको, यता जाने।
यता
किन के भयो?
हजुर, मेरो छोरालाई गुन्डाहरूले अपहरण गरेर लग्यो, रिपोर्ट गर्न आएको।
अपहरणमा पऱ्यो रे। छोराको नाम के हो?
मट्याङ्ग्रे।
छोराको नाम मट्याङ्ग्रे भए बाउको नाम चाहिँ के? गुलेली?
चुप लाग्नुहोस् तपाईँ। मान्छेलाई यहाँ कत्रो पिर परिरहेछ, तपाईँ चाहिँ ठट्टा गर्नुहुन्छ?
त्यही त।
भन्नु नि त, हामीले के गर्नु पर्यो?
अब के गर्नु नि, बच्चा खोजेर ल्याउनु पर्यो।
अनि
कहाँ राखेको छ हामीलाई के थाहा त? हामीलाई थाहा हुनु पर्यो नि ल्याउन त।
के कस्तो कुरा गरेको होला? राखेको ठाउँ थाहा पाएको भए हामी आफै ल्याइहाल्थ्यो नि, त्यही थाहा नपाएर त पुलिसलाई भन्न आएको।
कोही मान्छेप्रति शङ्का छ तपाईँलाई?
जसलाई हेरे पनि आफू जस्तै सोझो लाग्छ, कसलाई शङ्का गर्नु? छैन, कोही माथि शङ्का छैन हजुर।
छिमेकीमा त्यस्तो नराम्रो काम गर्ने कोही छन् कि?
अरू त कोही छैन हजुर, यिनीहरू दुईजना चाहिँ अलिक फता छन्।
ए त्यसो पो। ए प्रीति, यी दुईजनालाई अनुसन्धानको लागि भित्र थुन्दे। ल, अपहरणकारी नै रिपोर्ट गर्न आएछौ, फस्यौ, नराम्रोसँग फस्यौ।
होइन आसमहरू, तिमीले के गर्न खोजे? हँ, तिम्रो छोरो हामीले अपहरण गरे और हामीलाई थुन्नलाई?
ल ल, धेरै कराउने होइन, ल हिँड भित्र जाउँ।
पुलिस दाइ, त्यो अपहरण गर्ने फता भनेको होइन, कहिलेकाहीँ मलाई उल्टो उल्टो काम गर्न लगाउने फता भनेको।
ल, अघि किन यिनीहरू फटा भनेको त? फटा भनेपछि पुलिसले त शङ्का गरिहाल्छ नि। ल, निवेदन छोडेर जानुहोस्, हामी खोज तलास गर्छौँ।
ल निकाल।
छाड्दिनँ, छाड्दिनँ म त्यसलाई। त्यसले मलाई मान्छे चिनेको छैन जस्तो भेट्टाउन मात्रै।
होइन, कसलाई छोड्दिन भन्नुभएको बाजे?
कसलाई हुनु, त्यो मट्याङ्ग्रेलाई अपहरण गर्ने गुन्डालाई छोड्दिनँ भने।
त्यही त, त्यत्रो बच्चालाई कस्ता अधर्मीहरू रहेछन्।
मैले पनि त्यही भने, बरु मलाई अपहरण गरेर लगाए भए हुन्थ्यो। होइन, त्यो मट्याङ्ग्रेलाई किन त्यसो गरे होला?
तपाईँलाई पनि लगिहाल्छ नि बाजे।
ए, कसले लान्छ मलाई? कसले लान्छ?
बिहानदेखि रक्सी खानेलाई कसले लान्छ? कालले।
हेर, त्यो कालले पनि लान सक्दैन मलाई। त्यो काल यहाँ आउन साथ म त्यसलाई 2 क्वार्टर खानिदिन्छु, अन्त ढलिहाल्छु नि।
धेत, के नचाहिँदो कुरा गरेको, कालले पनि रक्सी खान्छ?
नखाए अर्को आइडिया छ मसँग, अलिअलि घुस खुवाइदिइहाल्छु नि।
ल, कालले पनि घुस खान्छ र भने?
किन नखानु, नेपालमा आउने कालले घुस खान्छ।
काल पनि नेपाल र विदेशमा भिन्दा भिन्दै हुन्छ हो।
किन नआउनु, भिन्दा भिन्दै हुन्छ।
राजदूत हो र छुट्टा छुट्टै हुनलाई?
मैले त्यो आशा मरुलाई अस्ति नै भने नि, हेर तँलाई दसला छ, स्वस्ति शान्ति गर भनेको मानेन त्यसले। मैले के गरेँ त?
स्वस्ति शान्ति गर्दैमा अपहरणमा नपर्ने हो र?
तिम्रो बुद्धि कच्चा छ भनेको यही हो। हेर, शान्ति स्वस्ति गरेर कत्र कत्र मान्छेको खड्को पार गरिदिइसकेँ मैले।
तिमी पनि शान्ति स्वस्ति गर्ने गर। तिमीलाई दशा लागेको छ कि खोइ, म तिम्रो हात हेरौँ।
परेको छैन कसैले हात हेर्नलाई।
होइन, हात हेर्ने मान्छे अर्कै छ क्या हो? मैले कुरा बुझेँ ल, मैले कुरा बुझेँ। अहिले म जान्छु है, मैले कुरा बुझेँ। छोड्दिनँ म त्यसलाई, छोड्दिनँ, छोड्दिनँ म त्यसलाई।
मेरो मट्याङ्ग्रे, अब के गर्ने होला?
नाच्यो न नाच्यो, सब ठिक भइहाल्छ नि।
नाचेर के गर्ने? रेस्टुरेन्टमा गएर नाचेर बस्ने?
रेस्टुरेन्टमा गएर नाचौँ भनेको छ त हामीले। एमित, मेरो दिमागमा एउटा आइडिया आइरहेछ।
होइन, कस्तो अचम्म हो यो, तिम्रो दिमागमा पनि आइडिया आउँछ?
तिम्रो दिमाग जस्तो हो र, मेरो दिमागमा त आइडिया फुरिरहन्छ।
के आइडिया छ भन त?
नेपाल बन्द गरिदिउँ न।
हो, त्यसै गरौँ। मितको आइडिया एकदम ठिक छ।
के कुरा गरेको तिमीले? यस्तो काम पनि गर्नुहुन्छ? हामीलाई दुःख पर्यो भन्दैमा सारा नेपाललाई दुःख दिनुहुन्छ? बरु त्यो अपहरणकारीलाई छिटोभन्दा छिटो समात भनेर पुलिसलाई जवाब दिउँ न।
अरूले पनि त बन्द गरेका थिए नि, हामीले मात्र गर्ने भन्ने हो र?
एउटाले गर्यो भन्दैमा हामीले पनि त्यसै गर्नुहुन्छ? अरू तरिकाले पनि त दबाब दिन सकिन्छ नि।
आफ्नो छोरा हराएको भए थाहा हुन्थ्यो।
तिम्रो मात्र छोरो हो र मट्याङ्ग्रे, सारा नेपालीको छोरो हो। तिमीलाई जति पिर परेको छ नि, हो त्यति नै पिर हामीलाई पनि परेको छ। मैले त यति सानो कुरामा नेपाल बन्द गरिहाल्नु हुन्न भनेको पो त।
अनि मितले पनि कस्तो कुरा गर्यो भने बन्द नगरे यहाँ कसैले कुरै सुन्दैन, अनि बन्द गर्नु पर्यो नि त।
पुलिसले खोज्छु भनेको छ नि, पुलिसले वास्ता गरेन भने अनि जे गर्नुपर्छ गरौँला।
ए फेरि फोन आयो जस्तो, त्यही अपहरणकारीको फोन होला। हेलो, आसमरु स्पिकिङ। हो, त्यही अपहरणकारीको फोन हो।
के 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 भन्छ त्यो?
20 लाख रुपियाँ त्यो भन्छ।
हेलो हेलो हेलो, ए डाका, हामी जस्तो गरिबले त्यत्रो पैसा कहाँबाट ल्याउने? हँ, खुरुको त्यो मट्याङ्ग्रेलाई छोडिदे। के राखेर मऱ्यो बच्चाले मसँग त डराइन्थ्यो।
मेरो मट्याङ्ग्रे, अब के गर्ने होला? मट्याङ्ग्रे।
नरो बहिनी, बाबुलाई केही पनि हुँदैन, अहिले छोडिदिइहाल्छन् नि।
नरोएर के गर्नु मेरो बाबु?
यस्तो निर्दोषलाई अपहरण गरेर फिरौती माग्नेलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। यसरी चिन्ता नगर बहिनी, उहाँहरू पनि पुलिसलाई खबर गर्न जानुभएको छ। पुलिस पनि लागि परिहाल्छ, चाँडै पत्ता लागिहाल्छ नि।
पुलिसलाई खबर नगर्नु भनेका थिए, केही गरिदिने पो हुन् कि?
ती अपराधीहरूको कुरा मान्दै जाने हो भने त तिनीहरूको मनोबल झनै बढ्दै जान्छ। त्यसैले पुलिसलाई खबर गरेको त राम्रै हो नि।
कहिले आउलान् हाम्रो देशमा स्थायी शान्ति?
पिर नगर बहिनी, हाम्रो बाबु पक्कै आउँछ।
ए गुन्डाहरू, मेरो पछाडि ढाड चिला कन्या आयो त। सुन्दैनौ तिमीहरूले, चिलायो भने।
चुप लाग, बढी बोल्छस्।
ए मलाई छोडिदियो न, भोलि जाँच छ क्या।
20 लाख जहिले हात पर्छ त्यसले छोड्छु भनेर सुन्नुहोस् तैँले।
तेरो राख्ने त 20 लाख।
बढी बोल्छस्।
ए फोन आयो जस्तो, त्यही अपहरणकारीको त होला नि है।
खै हेलो हेलो हेलो, म कुरा गर्छु ल ल हेलो, अँ अँ ए हो र, राख्नु पऱ्यो।
हप्काउनु है त्यसलाई।
कहाँ अपहरणकारीको फोन हुनु, यो त पुलिसको फोनको पो रहेछ त। मट्याङ्ग्रे भेट्यो अरे।
मट्याङ्ग्रे भेट्यो रे? कहाँ छ रे मट्याङ्ग्रे?
पुलिस थानामा छ अरे।
ए हो, जाउँ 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 जाउँ।
जाउँ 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 जाउँ।
पुलिस दाइ, मेरो छोरा भेटियो भनेको होइन?
हो।
अनि खोइ त?
प्रीति, जा तिनीहरूलाई लिएर आइज त।
अनि कहाँ भेटाउनु भयो त?
ओइ मट्याङ्ग्रेले त।
ए प्रीति, त्यो मट्याङ्ग्रे त अपहरणमा पऱ्यो भने कि यहाँ पो रहेछ।
ल ल जाउ जाउ।
मट्याङ्ग्रेले।
ओइ तिमीहरू हिँड त। पुलिसले काम गरेन काम गरेन भने होइन, कम त दुःख गरेर ल्याएको छु तिम्रो छोरालाई, त्यति दुःख त आफ्नै छोरो जन्माउँदा पनि भएन।
कहाँ यो हल्दार साहबले पनि हँसाउँछ भए। हल्दार साहब, यो मेरो छोरा होइन।
ल तिम्रो छोरा नभए मेरो छोरा त।
मेरो मट्याङ्ग्रे खोए।
के थाहा त, मट्याङ्ग्रे मट्याङ्ग्रे भनेर खेल्दै रहेछ नि, तिम्रो छोरा भयो भन्ठानी लिएर आएँ।
मेरो छोरा साँच्चीकै अपहरणमा पर्यो। के गर्ने होला मेरो छोरा? फोन आयो, मट्याङ्ग्रेकै फोन होला। हेलो,
विकृति विसङ्गतिको खेती फस्टायो, विकृति विसङ्गतिको खेती फस्टायो, आफै मात्र खानेको सङ्ख्या बढायो, आफै मात्र खानेको सङ्ख्या बढायो। गर्नेहरू मर्या मरै नगर्नेले झ्वाम, गर्नेहरू मर्या मरै नगर्नेले झ्वाम। कुसंस्कारको ज्वरोले पार्यो सोतराम, कुसंस्कारको ज्वरोले पार्यो सोतराम। घरमा हेऱ्यो घरै छाडा, बाहिर हेऱ्यो बाहिरै, घरमा हेऱ्यो घरमै छाडा, बाहिर हेऱ्यो बाहिरै। जता हेऱ्यो भत्क्या चाला कल्ले टल्लल्ल हे, जता हेऱ्यो भत्क्या चाला कल्ले टल्लल्ल हे।